सपना आदिवासीहरूको सपनासँग जोडेको छ यो छ। त्यसकारण गाउँ गाउँ जाँदाखेरि पहाडमा होस्, डुवर्समा हो, जय जोहार जय गोर्खा चाहिँ बिर्सिनु हुँदैन। 2021मा 4-5 साल अगाडि जब ट्राइपार्टाइट मिटिङको कुरा, होम मिनिस्टरसँग भेट्ने कुरा, त्यति बेला म जीएनएलएफ पार्टीमा थिएँ। अनि त्यस्ता एमएलएहरू जितेर खरसाङ दार्जिलिङको एमएलए हामीले बीजेपीहरूको लागि जितेर, यहाँ महेन्द्र दाजु पनि हुनुहुन्छ जीएनएलएफको जेनरल सेक्रेटरी, म चाहिँ ब्रान्च प्रेसिडेन्ट। त्यस्ता पनि स्पष्ट मैले राखेको थिएँ मेरो अध्यक्ष त्यस्ता मोहन घिसिङलाई कि ट्राइपार्टाइट मिटिङ हो भने चाहिँ सबै स्टेक होल्डर्सलाई लानुपर्छ, सबै, किन जातिको कुरा हो भने यसमा सबैजना एकत्रित हुनुपर्छ जातिको कुराको लागि। अनि मैले यही सल्लाहमा म दिल्ली पुगेको थिएँ। अनि दिल्ली पुगेर जीएनएलएफ पार्टीको निम्ति अनि सबैलाई बोलाउने, त्यसताक त मेरो भाइ जो अहिले जीटीएको कर्मचारी गर्दैछ, एसपी शर्माले भोक हडताल बसिरहेको थियो, उहाँकोमा पनि गएर होइन दिल्ली आउनुपर्छ तपाईँहरू सबै मिलेर, त्यहाँदेखि होम मिनिस्टरलाई हाम्रो जातिको के छ माग, गोर्खाल्यान्ड हाम्रो पुरानो सपना, यो सबै राख्नुपर्छ मिलेर भनेर दिल्ली पनि गएको थिएँ। त्यसताक पनि षड्यन्त्र भयो, आफू आफू जाने, आफू आफू मिलाउने, त्यहाँभित्र के कुरा भयो जनतालाई थाहा छैन। आज 5 साल पछि 26को इलेक्सनको अगाडि फेरि ट्राइपार्टाइट मिटिङ बोलाउँदैछ। मेरो व्यक्तिगत अनि पार्टीको अडान के छ, 2 महिना अगाडि जब ट्राइपार्टाइट मिटिङ हुँदैछ भन्यो, हामीले एउटा चिठी होम मिनिस्टरलाई, अन्य हाम्रो एमपी महोदय राजु भाइलाई पनि हामीले चिठी लेखेर ट्राइपार्टाइट हाम्रो जातिकै निम्तिको लागि हो भने सबै स्टेक होल्डर्सलाई इन्क्लुड गर्नुपर्छ। आफ्नो आफ्नो पोलिटिकल पार्टीको आफ्नो जग्गा छ, आफ्नो धर्म, आफ्नो जाति, आफ्नो यो सबै छ, तर जब हामीले सल्युसनको कुरा गर्छ सबैलाई एकत्रित गर्नुपर्छ भनेर हामीले यो पालि पनि चिठी लेखेको छौँ। आजसम्म त्यो चिठीको रिप्लाई आएको छैन। 21 जस्तो उहाँहरूले बीजेपीलाई सघाउने घटक दलहरू मात्रै गोर्खा जातिको रिप्रेजेन्ट गर्नु पर्छ भन्ने उहाँहरूको सोच विचार होला, तर पनि के छैन। यहाँ सामसिङबाट, यो भेगबाट, यो खोला गाउँबाट हामी आइजिजिएफ को तर्फबाट उहाँहरूलाई बधाई नै टक्राउँछौँ कि तपाईँहरू 2 तारिकदेखि उपरान्त यो हाम्रो यो डुवर्स भेग, यो दार्जिलिङ भेगको लागि तपाईँहरूले सल्युसन, इमान्दारसँग सल्युसन ल्याउँछ भन्ने हाम्रो सबै गोर्खा जाति डुवर्समा सबैजनाले अपेक्षा राखिरहेको छौँ। अन्तमा म एउटा भन्नै पर्छ, डुवर्स भन्ने बित्तिकै त्यहाँ गोर्खा जाति मात्रै होइन, त्यहाँ आदिवासी, त्यहाँ अन्य जातिहरूको पनि तपाईँहरूले के सोच्नु भएको छ, मुखले मात्रै भनेर हुँदैन दार्जिलिङ पहाड तराई डुवर्स भनेर। डुवर्स र तराईमा हाम्रो आदिवासी, हाम्रो राजवंशी उहाँहरू पनि बसिरहेछ। यो उहाँहरूको सोच विचार चाहिँ केन्द्र सरकारले के सोचेको छ यसमा पनि छलफल हुनुपर्ने एकदमै आवश्यकता लाग्छ आजको दिनमा। म आज धेरै धन्यवादी छु। यहाँ राजेशजी, राजेश लखराज्यू आज आउनुभयो, अस्ति मिरिक पनि आएको थियो उहाँ। यहाँ हाम्रो डाक्टर लखरा पनि आउनु भएको छ, उहाँहरूको आदिवासी भाइहरू आइरहेछ जसले चाहिँ बुझेको छ, अनि हामीले पनि बुझ्नुपर्छ। यो सामसिङ एरियामा गोर्खा मात्रै छ, नेपाली भाषी मात्रै छ, ठिकै छ, तर तल ऊ प्लेन्समा यहाँबाट देख्दैछ, त्यहाँ आदिवासी र गोर्खा एक भयो भने, आदिवासी गोर्खा एक भयो भने भोलिको दिनमा नतिजा के हुन्छ यो बुझ्नुपर्छ। तपाईहरूले आफ्नो जाति हो, आफ्नो जातिमा गर्व गर्नुपर्छ। हामी गोर्खा जाति हो, तर हाम्रो सोच विचार के हो? श्याम भाइ मेरो प्रवक्ता आइजिजिएफ को, यो बुझ्नुपर्छ। भोलि गोर्खा र आदिवासी एकत्रित भयो भने राजेश या दाजुले, राजेशजीले त भन्यो हामी 5वटा सिट या तल, त्योभन्दा ज्यादा हुन्छ। नक्सल त्यो एरिया हेरेको छैन तराईको, अझै छ। कल्पना गर श्याम भाइ, कल्पना गर भोलिको दिन आज यो 3 थुम्कामा मात्रै 290 सिटमा 3टा सिट यहाँ माथिको भन्ने हामीलाई बङ्गाल सरकारले पनि हेला गरेको छ, केन्द्र सरकारले पनि हेला गरेको छ। तर यो 2-3 एउटा समूह राजवंशी, आदिवासी र गोर्खा एक भयो भने भोलिको दिनमा 12-13 एउटा सिट ईश्वरको then, जनताको यो माया, आदिवासीको आँखा खोलेर, गोर्खाको आँखा खोलेर हामी होइन एक हुनुपर्छ। हाम्रो सपना गोर्खाको सपनासँग एक भएको छ भनेर सोच आयो भने कुनै शक्तिले यो 2-3 समूहलाई तोड्नु सक्दैन। त्यहाँदेखि उपरान्त सरकार बनाउने, बङ्गालमा सरकार बनाउने, आधी एमपी आधी एमपी भन्छ नि, भोलि 3टा एमपी गोर्खा, आदिवासी र राजवंशीले त्यहाँबाट उ त्यो गर्नु सक्यो भने त्यति बेला चाहिँ अझै चमत्कार तपाईँ र हामीले देख्छौँ। यसकारण हाम्रो सपना आदिवासीहरूको सपनासँग जोडेको छ यो छ। त्यसकारण गाउँ गाउँ जाँदाखेरि पहाडमा होस्, डुवर्समा हो, जय जोहार जय गोर्खा चाहिँ बिर्सिनु हुँदैन। जय गोर्खा जय जोहार यो बिर्सिनु हुँदैन, किनभने यहीले नै हामी 2 समूह 3 समूहको उन्मुक्तिको बाटो यही हो।